Hello and welcome back, fight fans. Darjeeling Cage Warrior DCW2 को यो दामी फाइट लिएर आएको छु आज। ब्यान्टम वेटको यो फाइट पुरै हेर्नु होला। रोहित कायतको एज यो फाइट हुँदाखेरि 18 years old, height 5 feet 7 inch, weight 61.15 kg, fight record 11 win 3 losses. त्यस्तै उसको अपोनेन्ट मेजानुर खानको age 23, height 6 feet tall, weight 60.85 kilogram, fight record 9 win 2 losses. Fight credit goes to DCW. Thank you for inviting Nepali fighters दार्जिलिङमा। यो फाइट चाहिँ पुरै हेर्नु होला, एकदमै दामी छ। Here we go. Red ग्लोभ्समा रोहित कायत, त्यसपछि हाम्रो ब्लूमा मेजानुर खान। दुवैजना कन्फिडेन्ट देखिन्छन्। दामी लेग किकबाट स्टार्ट, दामी ब्याक एन्ड फोर्थ दुवैजनाको एफोर्ट, प्रेसर। हाम्रो खान चाहिँ 6 फिट टल भएको हुनाले टाढैबाट स्नाइपर जस्तो मजाले पन्च र किक हान्न सकिन्छ भने रोहित दामी पुस किक। रोहितलाई चाहिँ नजिक गएर डिस्टेन्स मेन्टेन गरेर इन एन्ड आउट टाइपको फाइट खेल्नुपर्ने हुन्छ। अहिलेसम्म एकदमै राम्रो पर्फर्मेन्स भइरहेछ रोहितको, रिलेन्टलेस प्रेसर। रोहितको फाइटिङ स्टाइल चाहिँ साउथप भन्नाले राइट लेग अगाडि, राइट ह्यान्ड अगाडि, अनि हाम्रो खानको चाहिँ अर्थोडक्स। नर्मली साउथप फाइटर ऊ दामी एल्बो। साउथप फाइटरहरू चाहिँ एकदमै खतरनाक नै हुन्छ, किनभने यो अर्थोडक्स स्टाइललाई चाहिँ अलिकति गाह्रो हुन्छ धेरै एक्सपिरियन्स छैन भने। तर यो stance doesn't matter, fight technique, fight भनेको चेस गेम जस्तै हो। फिजिकल पावर र स्किल मात्र भएर हुँदैन, एकदमै मेन्टल गेम पनि खेल्नुपर्ने हुन्छ। पुस किक, दामी हेड किक, सलिड 6 फिटको मान्छेलाई हेड किक हान्नु भनेको एकदमै दामी। खानको घुँडा उचाल्दाखेरि रोहितको मुखसम्म पुग्छ, त्यही भएर एकदमै केयरफुल भएर फाइट खेल्नुपर्ने हुन्छ, रेकलेस हुनु भएन। हेडलक भइरहेछ अहिलेसम्म, रेफ्रीले छुट्याए। अहिलेसम्म रोहितको राम्रो पर्फर्मेन्स, खानको पनि राम्रो छ पर्फर्म। ऊ दामी पुस किक सिधै टाउकोमा, तर सिधै ल्यान्ड भएन, रोहितले उनलाई भुइँमा पछारेका छन्। रोहित चाहिँ हाम्रो यो रूपक नेपालीको अन्डरमा, रूपक नेपाल I think, अब नेपाली मैले ठ्याक्कै बिर्सेँ, तर एकदमै बवाल दामी कियोकुसिन ब्याकग्राउन्ड र मुआई थाई ब्याकग्राउन्ड भएको फाइटर हुन् उनी। अनि उसको अन्डरमा चाहिँ ट्रेनिङ गर्छन् हाम्रो यो रोहितले। अनि रूपकलाई चाहिँ thank you, एकदमै दामी। मैले तपाईँहरूलाई एउटा हिडन जेमहरूको फाइटर पनि ल्याउँछु भनेको थिएँ। मेरो नजरमा चाहिँ दामी राइट हुक, मेरो नजरमा चाहिँ यो रोहित चाहिँ हिडन जेम, किनभने ऊ सलिड स्ट्रेट खतरा हिडन जेम नै हो, किनभने मैले रोहितको बारेमा धेरै थाहा थिएन, तर हाम्रो एउटा रेगुलर भ्युवर्सले चाहिँ उनीहरूको फाइट ल्याउनु पऱ्यो भनेको हुनाले यो फाइट ल्याउँदैछु मैले। अनि रूपकलाई चाहिँ thank you, राम्रो फाइटर प्रड्युस गर्नुभएको छ। दामी रिभर्स ब्याक, तर ल्यान्ड भएन खानको। रूपकलाई चाहिँ thank you, राम्रो फाइटर प्रड्युस गर्नुभएको छ। फर्स्ट राउन्ड टुङ्ग्यो, सेकेन्ड राउन्ड स्टार्ट हुँदैछ। फर्स्ट राउन्ड दामी पर्फर्मेन्स दुवैजनाको, तर रोहितको राम्रो प्रेसर र राम्रो पन्च र किकहरू धेरै ल्यान्ड भएको देखेँ मैले चाहिँ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला। रोहितको फाइट पहिला हेर्नु भएको थियो कि थिएन? हेर्नु भएको छ भने फाइट कस्तो लाग्छ? रोहित कस्तो खालको ऊ मिडल सेक्सनमा लाग्यो भन्दैछन्, खानले कम्प्लेन गर्दैछन्, तर रोहित not convince. रोहितले चाहिँ त्यसलाई चाहिँ बलक्स बुलसिट नै टाइपको एउटा जेस्चर दिएका छन्, तर लिजिट नै हुनसक्छ। रेफ्रीले रिकभरी टाइम दिइरहेका छन्, जुन चाहिँ दिनै पर्ने हुन्छ। मिडल सेक्सन अथवा त्यो जङ्क एरियामा लाग्नु भनेको it's not a joke, एकदमै दुख्छ, हामीलाई थाहा भएको कुरा हो। झन्डै झन्डै रेडी भइसकेका छन् अहिले। अनि रोहितको फाइटहरू पहिला हेर्नु भएको थियो कि थिएन, हेर्नु भएको छ भने उहाँ कस्तो लाग्छ तल कमेन्ट गर्नु होला। अनि गाइज यो च्यानललाई चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ, त्यसको लागि thank you. अझै सब्सक्राइबर बढाउने इच्छा छ मेरो यो, त्यही भएर सब्सक्राइबरलाई चाहिँ Jab, straight, left hook, right hook हानेर मजाले सब्सक्राइब गरिदिनु होला। अरू फाइटहरू पनि ल्याउँछु म तपाईँहरूलाई, हाम्रो रोहित जस्तै हिडन जेम फाइटरहरूको। 18 इयर्सको एकदमै यङ दामी फाइटर, फिजिक पनि राम्रो छ उसको, फाइट एटिट्युड राम्रो छ, फाइट आइक्यू पनि राम्रो छ। अनि तपाईँहरूको सपोर्ट चाहिँ चाहिन्छ यो नयाँ फाइटरहरूलाई, स्पेसली 18 वर्षको उमेरमा यतिको फाइट खेल्नु भनेको अबको 10 वर्षमा त उनी धेरै माथि पुग्ने चान्स छ। सपोर्ट गर्नु होला, राम्रो पोजिटिभ कमेन्टहरू लेख्नु तल। उसले यो फाइट कुनै बेला हेऱ्यो भने इन्करेजमेन्ट होस् उसलाई पनि। टिम रूपकको तर्फबाट खेल्दैछन्। इन्डियन फाइटर 6 फिट टललाई पनि त्यस्तो प्रेसर दिइरहेको छ। 5'7" भनेपछि 5 इन्चको डिफ्रेन्स भनेपछि 5 इन्चको डिफ्रेन्स हुनु भनेको 7-8 इन्चको रिच एडभान्टेज। रिच एडभान्टेज भनेको चाहिँ तपाईँको हात फैलाउँदाखेरि एउटा औँलादेखि अर्को औँलासम्मकोलाई भनिन्छ। ऊ खतरा प्रेसर सिधै दामी कम्बो, दामी। अलिकति डिस्टेन्स मेन्टेन गरेर यही तरिकामा खेल्यो भने रोहितले जित्ने चान्स म्याक्सिमम्। खुट्टा समात्दाखेरि लडे अथवा लडाइदियो भनौँ रोहितले। दामी हेड किक, सलिड, एकदम दामी गेम खेलिरहेको छ। म चाहिँ इम्प्रेस्ड। मलाई चाहिँ नयाँ फाइटर नेपालीहरू देख्दा चाहिँ एकदमै खुसी लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ मैले यो नयाँ फाइटरहरूको फाइट ल्याउँदाखेरि तल कमेन्ट गर्नुहोला। नयाँ फाइटरलाई इग्नोर नगर्नु, किनभने पछि नेपालको रिप्रेजेन्ट गरेर वर्ल्ड च्याम्पियन कुनै बेला जित्ने फाइटरहरू भनेको यिनीहरू नै हुन्। दामी लेफ्ट हुक स्ट्रेट, ओ सलिड स्ट्रेट, खतरा कम्बो, लेफ्ट राइट हुक। रोहितलाई अँगालो हालेर नजिक तान्दाखेरि चाहिँ अट्याक गर्न नसकोस् भनेर हाम्रो खानले चाहिँ माइन्ड गेम उनले पनि खेलिरहेछन्। तर रोहितको अट्याक एकदमै दामी, वेल क्यालकुलेटेड। अनि ऊ सलिड, कस्तो दामी क्वेसन मार्क टाइपको किक हानिदिएर दामी हेड किक ब्लक। अलिकति डर्टी गेम चाहिँ खेल्दैछन् खानले डिफेन्सको आधारमा, तर ठिकै छ। फाइटरले अब त्यसलाई डर्टी त भन्न मिल्छ तर झेली भन्न मिल्दैन, किनभने त्यतिको डिफेन्स त गर्न पाइयो। एकदमै पेसेन्ट भएर खेलिरहेछन् रोहितले। यत्तिकै डिस्टेन्स मेन्टेन गरेर कम्बिनेसन हान्यो भने म्याक्सिमम् पोइन्ट कलेक्सन त भइ नै रहेछ, प्लस ड्यामेज पनि भइरहेछ हाम्रो खान चाहिँ। पिस बाई पिस ब्रेकडाउन गर्दैछन् रोहितले। दार्जिलिङ केज वारियर, मैले चाहिँ यो फर्स्ट फाइट नै हो मेरो लागि, रोहितको यो फाइट पनि मेरो फर्स्ट नै हो। म चाहिँ इम्प्रेस्ड सो फार। दामी body shot, right left hook, दामी साउथ फाइट, दामी पुस किक। साइकोलोजिकली खानले हारिसक्यो यो गेम भन्दा पनि फरक पर्दैन। सेकेन्ड राउन्ड पनि सिद्धियो। Psychologically he's gone man. खानले अब त्यो आफ्नो माउथ पिस नै फाल्न थालिसक्यो। थर्ड राउन्ड, 3 मिनटको 3टा राउन्डमा यो चाहिँ लास्ट राउन्ड। खुट्टै भाँच्छ लास्ट, दामी दुईवटा लेग किक। खानको बडी मात्र त्यहाँ छ, माइन्ड अन्त्य पुगिसक्यो। यो फाइट कहिले सिद्धेला जस्तो उसको त्यो बडी ल्याङ्ग्वेजले नै भनिसक्यो। खतरा दामी लेफ्ट लेग किक। रूपक नेपालीले प्रड्युस गरेको ऊ दामी स्ट्रेट। रूपक नेपाली पनि खतरा फाइटर हो, तर किन इन्टरनेसनल लेभलमा अलिकति माथि पुग्न सकेन त्यो चाहिँ मैले अलिकति बुझ्न सकिनँ, किनभने साइकोलोजी पनि चाहिन्छ। नेपालमा चाहिँ यो स्पोर्ट्स साइकोलोजिस्टहरूको खाँचो धेरै छ, किनभने रूपक नेपालीले चाहिँ इन्टरनेसनल लेभलमा एकदमै माथि पुग्नुपर्ने मान्छे हो, तर अहिले चाहिँ उनले फाइटमा चाहिँ इनएक्टिभ छन्, तर फाइटरहरू चाहिँ निकाल्दैछन्। दामी solid straight right hand, elbow पनि दामी, एकदम क्विक सर्ट एल्बो, खतरा। अर्को 1 मिनट 40 सेकेन्ड बाँकी छ अब। स्ट्यामिना स्टिल गुड रोहितको। थर्ड राउन्डसम्म आउँदा पनि यतिको स्ट्यामिना हुनु भनेको is good. ओ, दामी इनसाइड लेग किक खतरा हानिदिरहेको न, दामी नि, सलिड। साइकोलोजिकली जितिसक्यो हाम्रो रोहितले यो फाइट। ऊ दामी हेड किक, कस्तो इजिली दामी हान, दामी पुस किक, सलिड। ओ, चिप्लेर मात्रै फ्लाइङ नि हान्नु पर्ने थियो, तर एनिवेज सलिड। अर्को पुस किक, दामी एल्बो, ओङबाक स्टाइलमा खतरा दियो, टोनी जा स्टाइलमा। ऊ सर्ट एल्बो, दामी लेफ्ट नि। एब्सोल्युटली नो चान्स अब यो खानलाई चाहिँ कमिङ ब्याक मिराकल नै हुनुपर्छ यो गेम जित्नलाई। किक ब्याक जस्तो युज गरिरहेछ रोहितले खानलाई, तर अहिलेसम्म पनि गिभअप नगरिकन खेलिरहेछ खानले पनि, त्यो पनि मान्नैपर्छ। खानले डिस्टेन्सको मेन्टेन गरेर त्यसको एडभान्टेज लिन सकेन हाइटको। Solid piece by piece breakdown गरेर। ओ, अब म्यान भोलिपल्ट दुख्छ त्यो खुट्टामा लागेको। अब त्यति बेला त यो एड्रेनलिन एकदम पम्प भइरहेको बेला दुख्दैन, भोलिपल्ट he is gonna feel it bro. That's it. Absolutely 3 rounds dominant गरिदियो। फर्स्ट, सेकेन्ड, थर्ड राउन्ड तिनटै डोमिनेन्ट हान्थ्यो, खतरा।
Well, guys, do you enjoy this one of its first time in Darjeeling?
अनि सब्सक्राइब गर्न नबिर्सिने गाइस।
Let's hear it.
अनि यो फाइटको लास्टको स्पिचहरू पनि हेर्नुहोस्, रूपक नेपालीसँगको सानो उनले कन्भर्सेसन पनि गरेका छन्।
मजा आयो होइन? दामी। We have the results and the winner by unanimous decision, we have it from the red corner, Rohit Kharat.
Unanimous decision of course, तिनटै राउन्ड डोमिनेन्ट गरेका छन् रोहित कायथ, खतरा ब्रो।
To do the honors, I would request Mr.
एउटा नयाँ फ्यान, म चाहिँ नयाँ fan भएँ, दामी।
Rohan Arora, and I would also request Mr.
respect चाहिँ हुनैपर्छ फाइटरहरूको बिचमा।
Rupak Nepali also to kindly come on stage, sir, please.
It's a game, nothing personal. अनि कस्तो लाग्यो गाइस, मैले भने जस्तै hidden GeM हो कि होइन हाम्रो रोहित, तल कमेन्ट गर्नु।
Mr. Rupak Nepali, हाम्रो समक्षमा आइसक्नु भएको छ। रूपक नेपाली नेपाल मोथाई सिनको एकदमै सिनियर प्र्याक्टिसनर हुनुहुन्छ।
टिम रूपक, रूपक हाम्रो चाहिँ त्यही पछाडिको उसको कोच ट्रेनर उहाँ नै हुनुहुन्छ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो यो समक्षमा तपाईँको फाइटर लिएर आइदिनु Rupak, we thank you so much for us.
उहाँको फिजिक हेरेर थाहा हुन्छ कि एकदमै मार्सल आर्टिस्ट हो भनेर। एकदमै हम्बल व्यक्ति हुनुहुन्छ उहाँ पनि।
DCW is really indebted towards you. Thank you so much, sir. I would request Mr. Rohan Arora to Ms. Anu. Can we have Ms. Anu? Ms. Anu?
रूपक नेपालीको पनि फाइट ल्याउँछु भनेको, तर उसको फाइटहरू चाहिँ त्यति हाई क्वालिटीको त्यो रेजोल्युसन राम्रो भएको भिडियोहरू मैले भेटेको छैन।
Can we have Ms. Anu?
भेट्ने बित्तिकै रूपक नेपालीको पुरानो फाइटहरू पनि ल्याउँछु।
Rohan, sir, from Royal Saloon, thank you so much, sir, for being with us.
तपाईँलाई रूपकको fight पनि हेर्नु मन छ भने चाहिँ तल कमेन्ट गर्नु, म त्यो फाइट पनि ल्याउनेछु।
Mr. Rohan Arora. Can we have it for Mr. Rohan Arora? Can we have Ms. Anu?
Team रूपक खतरा।
Now, he's also very, very senior Muay Thai practitioner from Nepal.
धेरै फाइटरहरू छन् नेपालमा एकदमै बवाल potential. अविरल घिमिरे, रविन्द्र दान्त, हाम्रो गुमान घरती मगर, त्यसपछि रोहित, अरू पनि धेरै फाइटरहरू छन्।
Thank you so much for bringing the guys up from the Thank you. I would request Mr. Rohan Arora to come forward hand over the runners-up certificate to Anu.
धेरै फाइटर त हामीले अझै चिनेकै छैनौँ, हाइलाइटमा आएकै छैन। अरू फाइटरको पनि म fight ल्याउँछु, Support चाहिन्छ तपाईँहरूको। नयाँ फाइटरको फाइट रहेछ भनेर स्किप गर्ने नगर्नु होला, किनभने फ्युचरमा बब्बाल गर्ने फाइटर यिनीहरू नै हुन्, मैले अघि भनेको जस्तै।
Ms. Anu, thank you so much. Thank you, Rohan.
अनि हाम्रो यो रोहित भाइले चाहिँ अझै ट्रेनिङ राम्रो गरेर, डिस्टेन्स मेन्टेन गरेर, अनि त्यसपछि माइन्ड गेम खेलेर यस्तै टाइपको गेम खेल्यो भने धेरै माथि पुग्छन् यो भाइ।
We have the winner, Rohit Kharat, and to do his honors, I would request Rupak Nepali to kindly come forward and give the winning certificate to Rupak.
practice अझै चाहिन्छ अफकोर्स। रूपकले रोहितलाई certificate दिँदैछन्, त्यसपछि सानो quick interview पनि हेरिहाल्नु। अनि thank you for watching guys. अरू फाइट पनि ल्याउँछु, तल कमेन्ट गर्न नबिर्सिनु। अनि त्यो सब्सक्राइबलाई चाहिँ एक ज्याब र क्रस स्ट्रेट Punch हानेर सब्सक्राइब गर्नु होला।
Rohit.
Thank you very much, take care.
Rohit, तपाईँलाई दार्जिलिङमा आइदिनु भएकोमा है, हिजो प्रेस कन्फरेन्समा पनि तपाईँलाई हामीले एकदमै चुपचाप बसिरहेर देखेका थियौँ, तर तपाईँको हात बोल्दो रहेछ नि त होइन? सो हो, तपाईँलाई कस्तो लागिरहेछ दार्जिलिङ आएर?
डल्लै रमाइलो भएछ त हो।
सो रूपक, तपाईँलाई we want you next year also, हामी तपाईँलाई नेक्स्ट इयर पनि सिजन 3मा हामी हेर्न चाहन्छौँ।
हस्, धन्यवाद।
Thank you. रूपकजी, Thank you so much है, तपाईँले यत्रो टाढोबाट नेपालबाट यहाँ दार्जिलिङमा आएर तपाईँको फाइटर ल्याइदिनु भयो। एनी वर्ड्स अफ इन्करेजमेन्ट जो यहाँनिर मोथाई प्र्याक्टिस गरिरहेको छ दार्जिलिङ, उहाँहरूलाई some words of encouragement?
धन्यवाद डिसिडब्ल्यू फ्यामिलीलाई चाहिँ हामीलाई नेपालबाट बोलाइदिनु भयो है, एकदम खुसी लाग्यो। कहिले नआएको ठाउँ थियो, अब घुम्न नि पायो, जस्ट आफ्नो ट्यालेन्ट देखाउन पायो केटाहरूले। अनि अझै यस्तै यस्तै गर्दै जानु, हामीलाई बोलाइराख्नु, त्यही हो। धन्यवाद।
Thank you so much. Let's have it for Rupak and Rohit.